मैले यो ठाडो भाग सिलाइसकेँ हैन। अब यहाँनिर यो बटम पनि लगाइसकेँ। अब यहाँ म गला यो सेप्टी बुनेर यसरी बुनेर यहाँ ठ्याक्कै यहाँ लेप्र्याएर यहाँ जोड्नुपर्छ। अब यो म बुन्ने यो एक घर उल्टो एक घर सुल्टो बुनेको छु हैन, यसरी नै बुन्नुपर्छ। अनि आवश्यक अनुसार यहाँ कति चाहिन्छ हैन, यो पछाडिको उसमा यो पछाडिको भागमा कति चाहिन्छ आवश्यक अनुसार म बुन्छु। मेरो बुनाइ यही हो हैन। बोदर जसरी बुनेको यो बोदरकै डिजाइन त हो, त्यही बोदरबाटै निकालेको। यसरी एक घर उल्टो एक घर सुल्टो यसरी बुनेर म त्यहाँ ठ्याक्कै पुरेपछि म हजुरलाई देखाउँछु कति चाहिँदो रहेछ हैन। अनि यहाँनिर यो जुन अघि देखाएको थिएँ नि यो गलाको कसरी सेप्टी टिप्ने भनेर बोदर मैले यहाँ टिपिसकेँ। यहाँ कति छ भने यो म नापेर पनि देखाउँछु हजुरहरूलाई। यहाँ यो जोडनदेखिको हामीले नाप्नुपर्छ है, 6.5 भनेपछि 6.5 इन्चको छ। अब यहाँनिर म के गर्छु त, यसलाई म यहाँ जोड्छु। जोड्दा चाहिँ यो सुल्टोपट्टिबाट हैन, यताको पनि यो सुल्टो यताको पनि यो सुल्टो, यसरी चाहिँ यस्तो गरेर यो जुन स्वेटरको कुममा टिपिन्छ नि त्यसै गरी हो। अब यहाँनिर पनि म त्यसरी नै जोड्छु, हेर्नु है त। अब यहाँ एक घर यताको एक घर उता गरेर एउटै काँटामा सार्छु अनि त्यसपछि बन्द गर्छु। यहाँ काँटामा सारिसकेँ यसरी, यो दुइटै यस्तो हुन्छ। अब यसलाई चाहिँ म यहाँनिर बन्द गर्छु। यहाँनिर यताको र यताको एक एक घर गरेर दुई घर टिप्ने हैन, यहाँनिर यसरी। अब फेरि यसलाई फेरि यताको एक घर यताको एक घर दुई घर टिप्ने, यसरी यसरी फेरि टिप्ने, यस्तो गरेर उठाउने बन्द गर्ने। अब के गर्ने त, यहाँ दुई घर भयो नि त, यो दुई घरलाई यो एक घरलाई चाहिँ यो माथि यसरी बन्द गर्ने। यस्तो गरेपछि यता सिलाएको जस्तै सेप्टी बस्यो। अब यो म सकेको देखाउँछु। मैले यहाँ सकेँ। अब यहाँ म यहाँ सिलाउने भाग अलिकति डोरी काटेर यहाँ म सिलाउने देखाउँछु। म के गर्छु भने अब यताको यहाँनिर एक घर होइन, अनि एक यसमा यो जुन छ नि यस्तो यस्तो यो यसमा ठ्याक्कै यसमा एउटा अनि यताको यसरी यसरी टिपेर म यो सिलाएर यहाँसम्म पुर्याएर सकेको म देखाउने छु। मैले यहाँ सिलाएर सकेँ हैन, मेरो भी गला बनिसक्यो। अब यो म सियो निकाल्छु काटेर, अनि त्यसपछि म के गर्छु, तयार पारेँ। अब म गोजी लगाउँछु। यहाँनिर मेरो साइड भागमा यहाँ गोजी कसरी लगाउने हजुरहरूलाई म यहाँ देखाउँछु हैन। यी मैले यतापट्टिकोमा लगाइसकेको छु गोजी, यी यस्तो छ, यी यो साइडमा हो यसरी, यी यस्तो छ। अब म अर्कोपट्टि कसरी गोजीको भाग टिप्ने भनेर चाहिँ म हजुरलाई देखाउँछु। यसमा मैले 16 यस्तो राखेको छु, 16 घर, यो 16 घर यहाँ एक घर यहाँ घर गरेर म जम्मा 18 घरको टिप्छु। यो धेरै ठुलो गोजी पनि राम्रो हुँदैन, ठ्याक्कै यो हात अट्ने भए हुन्छ हैन। त्यही भएर यो मोबाइल राख्नुलाई सजिलोको लागि। अब यहाँ म के गर्छु त, पहिला चाहिँ यहाँनिरबाट मैले एक घर कुरुसले उठाउँछु, यसरी एक घर कुरुसले उठाउँछु, यस्तो गर्यो अनि यहाँ काँटा राख्यो। अब के गर्ने त, यो मेसो चाहिँ हामीले मेट्नु हुँदैन, यो मेसो चाहिँ गोजीमा बस्नुपर्छ। त्यही भएर फेरि अब म यसरी ल्याउँछु, यताबाट यस्तो गर्ने, यस्तो गरेर। यो किनभने कुरुसले भए सजिलो हुन्छ नि त, काँटामा अलिक अप्ठ्यारो भएर यसो गर्दै गर्दै म उता यो 16 घर जम्मा बिचको अनि छेउछेउको एक एक घर गरेर 18 घर टिपेर म देखाउँछु। मैले यहाँ टिपेर सकेँ, यहाँ 18 घर, 2 4 6 8 10 12 14 16 18 घर। अब यो 18 घरलाई कसरी बुन्ने भने नि, जुन यो गोजीभित्र बस्नेपट्टि चाहिँ सुल्टो बुन्नुपर्छ, यतापट्टि चाहिँ उल्टो बस्नुपर्छ यसरी। अब म यताबाट सुल्टै सुल्टो बुन्छु, यताबाट म उल्टो बुन्दिनँ, अर्कोपट्टिबाट म उल्टो उल्टो बुन्छु यसरी। यो सुल्टै सुल्टो बुनेर लैजाने हो यहाँ यसरी, यस्तो गरेर यसरी। यो मैले यो सुल्टै सुल्टो बुनेर यता सकेँ। यो गोजीको भाग बस्यो। यो कस्तो हुन्छ भने मैले अर्कोतिर सकिसकेको छु। यो भित्री भागको हो, यो भित्री भागको उल्टो उल्टो भयो।
अब यहाँ हामी गोजीमा हात छिराइन्छ नि यहाँ यसरी, यो गोजीमा चाहिँ यस्तै यता चाहिँ सुल्टो हुन्छ यसरी। हजुर यो म जम्मा कति हो भने 12 इन्च बुनेपछि हजुरलाई म देखाउँछु कसरी जोड्ने भन्ने कुरा, किन 6-6 इन्चको चाहिन्छ दोबार्दाखेरिमा, त्यही भएर म 12 इन्च बुनिसकेपछि म देखाउँछु। मैले यहाँ सकेँ, मैले यो गोजीको यस्तै यहाँनिर म नापेर देखाउँछु। यहाँ मैले 12 बनाइसकेँ। अब यसलाई के गर्छु त म यहाँनिर यस्तो गरेर यहाँ यताबाट यहाँ फोल्डिङ गर्छु। यहाँनिर यो टिप्नुपर्छ, मैले म देखाउँछु। यहाँ मैले ठिक्क पारेँ। अब यहाँ पनि म कुरुसकै सहायताले टिप्छु। यो अघि यो जस्तो यो तल्लो पातो टिप्यो नि, अब यो माथिल्लो पातो पनि यता पनि अब हामीले जोड्नुपर्छ होइन। अब जोड्दाखेरिमा अब यहाँनिरबाट म फेरि एक घर उठाउँछु यहाँ यसो गरेर। यो चाहिँ के गर्छु भने यसलाई यहाँ म यही काँटामा छिराउँछु, यस्तो गर्ने अनि यसो गर्ने अनि यही काँटामा छिराउने, यस्तो गरेर के गर्ने त अब यहाँनिर यसो गरेर यहाँको एउटा र यहाँको यो गरेर यो दुईटालाई यसरी टिप्ने, यस्तो गर्ने। यसो गरेपछि अब फेरि के गर्ने त, अब फेरि यहाँ अर्को घर टिप्ने, यहाँ फेरि यसरी टिप्ने, यस्तो गरेर यसरी उठाउने, यस्तो गर्ने। अब यहाँ दुई घर भयो नि त, यसलाई एउटालाई यस्तो गर्ने, यसलाई यो। अब फेरि के गर्ने, यहाँ एक घर उठाउने। अब उसले सक्नु भयो भने किन कुरुस लाउनु होइन, काँटाले पनि उठाउन सकिन्छ। यस्तो गर्ने, यस्तो गरेर यसरी गोजीको अर्को पातामा जोडेको हामीले। अब यो म पल्लो छेउ पुर्याएर म देखाउँछु। अब म यहाँ अन्तिममा आइसकेँ, ए यो सकियो। यहाँ यसलाई म यो सकेँ। अब यसैबाट अलिकति धागो काटेर यो ठाडो सिलाउनु पुग्ने म डोरी निकाल्छु। मैले यहाँ धागो काटेर पनि सियो छिराइसकेँ। अब यहाँनिर चाहिँ यो ठाडो भाग सिलाएको उब्रेको धागो छ, यसैले म यता टिप्छु। यताको लागि चाहिँ मैले यहाँबाट निकालिसकेँ। अब हेर्नु है त, अब यहाँनिर फेरि यस्तो गर्ने है त, यहाँ यसलाई र यसलाई यसरी यस्तो गर्ने। सेम सिलाइ चाहिँ त्यही स्वेटरकै ठाडो भाग सिलाइ जस्तै हो। यसो गरेर म यो सकेपछि म हजुर देखाउँछु। हजुर यो मैले यो गला टिपेर गलाको बोदो टिपेर जोडिसकेँ र यहाँनिर गोजी पनि लगाइसकेँ है। यो यताको, यो यताको मैले गोजी पनि लगाइसकेँ। हेर्नुहोस् है यहाँ यो सायदको गोजी हो, यो ठाडो भागको उसमा होइन। हजुरलाई कस्तो लाग्छ यो मेरो गला टिपाई, यो भी गला टिपाई र गोजी बनाई? यदि हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि दिइदिनु होला है। म धेरै बोल्नु हुँदैन, मेरो घाँटीको प्रब्लम छ, धेरै महिना भइसक्यो मेरो घाँटीको प्रब्लम भएको, त्यही भएर मैले थोरै बोलेको छु। र अब म अर्को भिडियो ल्याउने छु। यो मेरो भाग 3, आजलाई यति नै। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। हस् त अहिलेलाई यति नै, धन्यवाद, बाई बाई।